श्री स्वस्थानी परमेश्वरी व्रत कथा। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शिर्मचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी देव्यै नमो नमः। अथ छैठौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता प्रकारले मैले त्रिपुरदाह सुनाए, अब के सुन्ने इच्छा छ भनेर भनिसकेपछि अगस्त्य मुनिले बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवी विष्णुका छलले शिवजीले पाई कैलाशमा लागे। तर पछि के भयो सबै सुनाइ बक्सियोस् भन्दा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे मुने, त्यहाँपछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिराणी छेउ कुरा गरे। हे स्त्री, हामीले अश्वमेध यज्ञ गर्न चिताएको धेरै काल भयो, अब अश्वमेध गरौँ। सामग्री तयार गर। महादेव र सतीदेवी बाहेक अरू सबै छोरी ज्वाइँ र ब्रह्मा विष्णु प्रभृति देवता ऋषि गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालहरूलाई निमन्त्रणा पठाऊ। यति आफ्नो स्वामीले भनेको सुनि बिराणीले सम्पूर्ण सामग्री तयार पारिन् अनि महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँलाई ब्रह्मा विष्णु प्रभृति ऋषि गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालहरूलाई निमन्त्रण गर्न पठाइन्। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न भनी मणि माणिक्य नाना द्रव्य लिई दक्ष प्रजापतिका घर गए। उनले सबैसित शिष्टाचार गरेर सुदिनमा अश्वमेध यज्ञ प्रारम्भ गरे। कस्तो अश्वमेध भने जस्तै शिवजी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पार्थगणले सहित भई बस्दा शोभायमान देखिन्छन्, त्यस्तै 33 कोटी छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि गन्धर्व किन्नर दैत्य नाग अप्सरा मणिमाणिक्य नाना रत्न वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरी मङ्गलका साथ पूर्ण कलशले सहित अश्वमेध गर्दा शोभायमान देखियो। यस्ता तरहले अश्वमेध चलिरहेको बेलामा नारद मुनि आए। कुरा को आए को आएनन् भनी आसनबाट उठेर यताउता हेर्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या र ब्रह्म विष्णु प्रभृति देवता ऋषि गन्धर्व किन्नर दैत्य नाग तथा अप्सरा सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। तब बिना महादेव दक्षको अश्वमेध यज्ञ कसरी पुरा होला? निम्ता गर्न बिर्सेकै यो के हेतु हो? विचार गरी हेरौँ भनी तुरुन्त त्यहाँबाट अन्तर्धान भई कैलाश गए। त्यसबेला महादेवले सतीदेवीसित, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ औ भनी सतीदेवीले हवस् भनी पासाले दुईजना जुवा खेल्न लागे थिए। खेल्दा खेल्दै सतीदेवीले सबै कुरा जितिन् र भगवान श्री महादेवलाई गिज्याउन थालिन्। अनि शिवजी रिसाई झोला थापे तो पनि जितिन्, फेरि नागरूपी गहना थापे तो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिका निम्तामा जान लागेका देवताहरूलाई विमानमा चढी खेल्दै जान्थे। तिनलाई देखे सतीदेवी महादेवसित बिन्ती गरिन्, ती आउने को हुन् भन्नुहोस् भन्दा तिमीलाई के खाँचो पर्यो, आफ्नो चाहिँदो काम गर भनी महादेवले भन्नुभयो र सतीदेवीका मनमा चिन्ता परिरह्यो र आकाशतिर हेरिरहन्। अनि महादेवले हाँस्दै फेरि मुकुट थापे, तो पनि जितिन्। यसरी धेरै बाजी हार्दा केही पनि केही भन्न नसकी शिवजी हाँसिरहनुभयो। त्यसपछि सतीदेवीले सबै कुरा जिती बिन्ती गरिन्, हजुरका सबै वस्तुहरू जितिसके, अब के थाप्नुहुन्छ थाप्नुहोस्। त्यो सुनि महादेव झोकी अब मेरो अङ्ग थाप्छु भन्न थाल्नुभयो। तब सतीदेवीले बिन्ती गरिन्, हे प्रभु, हजुरको अङ्ग त अघि पनि पछि पनि मेरै हो। मैले हारे भने हजुरलाई अङ्गको सट्टा के कुरा चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरको शरीरको सट्टा दिन योग्य अरू वस्तु केही पनि छैन। यस्तो प्रकारले फेरि हजुरको अङ्ग जुवा खेली जितेर मेरो गराउनु पर्दैन। जुवा जुन दिन मेरा बाबा महतारीले हजुरका हातमा तिलकुश राखेर कन्यादान दिनुभएको थियो, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको हो। यसमा कुनै पनि फरक छैन। हजुरको अङ्ग थाप्नै पर्दैन। यति सतीदेवीले बिन्ती गरेको सुनि महादेव प्रसन्न भई धन्य तिमी भनी जुवा खेलिसके। दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरी कैलाशमा बसेका थिए। त्यसै बेला नारदजी पुगेर महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग प्रणाम गरेर अञ्जली बाँधेर खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई बाघको छालाको पटुका बाँधेर हात्तीको छाला ओढी शरीरमा भस्म लेपन गरेर ठाउँ ठाउँमा सर्पको गहना लगाई घाँटीमा नरमुण्ड माला पहिरेर सतीदेवीलाई काखमा लिई कोटी सूर्यका जस्तै तेजले जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी द्वारमा राखी विराजमान भइरहेका रुद्रलाई नारदले देखि मनमा हर्ष मान्दै बारम्बार चरणमा साष्टाङ्ग प्रणाम गर्दा भए। मुनिले त्यसरी भक्ति गरेको देखि मनमा हर्ष मानी महादेवले खुसीले गदगद भँदै भन्नुभयो, हे नारद, तिमीदेखि मेरो मन प्रसन्न भयो, वर माग। तब नारदजी केही भन्न नसकी खडा भइरहे। तब महादेवले फेरि कुन काम परेर यहाँ आयो भनी सोध्नुभयो। नारदजीले बिन्ती गरे, हे प्रभु, अरू थोक के माग्नु, सदैव हजुरको जप ध्यानमा मेरो चित्त लागिरहोस्। हे परब्रह्म, म यहाँ आउनुको कारण बिन्ती गर्छु, सुन्नुहोस्। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वर्ग मर्त्य पाताल तिनै भुवनका स्त्री पुरुष सहित देवता रिपु गन्धर्व किन्नर दैत्य नाग वशिष्ठ प्रभृति ऋषि अष्टवसु दश दिक्पाल ब्रह्मा विष्णु सहित सबै आएका छन्। मैले त्यो यज्ञ सभामा परिक्रमा गरेर हेर्दा तपाईँ दुवैलाई देखिन। अरू सबै देवता आफ्ना आफ्ना अङ्गसित बसी खाइपी खुसीले रहेका छन्। यज्ञका भोक्ता कर्ता हजुरलाई किन डाकेनन् भनी मेरो मनमा विस्मय भयो। यति कुरा हजुरलाई बिन्ती गरौँ भनी आएको हुँ। हे गौरीशङ्कर, यसको हेतु के हो बुझ्न सकिन। यति नारदजीले बिन्ती गरेको सुनि सतीदेवीले साह्रै नै अपमान भनिन् र त्रैलोक्यनाथ श्री महारुद्रसित बिन्ती गरिन्, हे प्रभु जगदीश्वर नारायण प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र मेरा बहिनीहरू सबै डाक्ता हामीहरूलाई दुईलाई मात्र किन डाकेनन् भनी मनमा बहुतै विस्मय मान्दै नेत्रबाट जलका धारा बगाउँदै दुःख मानिरहिन्। यस्ता तरहसँग सतीदेवीले विलाप गरिन् र महादेवले भन्नुहुन्छ, हे प्रिय, तिमी केही दुःख नमान, किनकि तिमी नरुचाइएकी छोरी। म मन नपरेको ज्वाइँ डाकेनन् त जान्देऊ, त्यस कुरामा तिमीले अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु, त्यसको यज्ञमा गएर के पाउनु छ र नगए पनि के होला भनी बुझाउँदा पनि नमानी, हे स्वामी, त्यसो नभन्नुहोस्, मलाई अश्वमेध हेर्ने साह्रै इच्छा छ। हुकुम भए नारदजीसँग गएर एकपल्ट हेरेर आउँछु भनी बहुतै ढिपी गरी स्वामीका पाउमा परिन् र महादेवले, हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष तिमी आफ्नो मानमा बसेकी, उहाँ अपमान होला, जाने काम नगर भनी अनेक तरहसित बुझाउँदा पनि नमानी कैलाशबाट नारदजीसँग आई दक्ष प्रजापतिले यज्ञ गरिरहेका ठाउँमा पुगेर आफ्ना पिता माताका चरणमा ढोगी बहुतै चित्त दुखाई आँखाबाट आँसु खसाले मङ्गल वचन बोलिन्, हे पिता, हे माता, हजुरको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? म हजुरकी छोरी होइन, मैले के बिराएँ? मेरा स्वामीले हजुरको के अपराध र के विराम गर्नुभयो भन्नुहोस्। विष्णु प्रभृति 33 कोटी देवता ऋषि गन्धर्व किन्नर दैत्य नाग 10 दिक्पाल स्त्री पुरुष सहित सबै डाकिए, हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता महादेव नभई यो अश्वमेध कसरी पुरा होला? अरूले हुँदैन। यज्ञको फल दिने पनि उहाँ भई बक्सिन्छ। हे पिता, महादेव नभई गरेको अश्वमेधको धर्म हुँदैन। यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यसले हजुरको जय हुने छैन। अझै पनि श्री महारुद्रलाई डाक्न पठाउनुहोस्, तब हजुरको अश्वमेध पुरा होला, फल मिल्ला। हे पिता, शङ्करलाई अशङ्कर गरी हजुरले गर्नुभएको यो यज्ञ शङ्कर नभई पनि पूर्ण हुन्छ कि ब्रह्माण्डमा दुई शङ्कर भए? मलाई भन्नुहोस्, महादेव र मलाई नडाकेको कारण के हो? हे पिता, यो सबै वृत्तान्त भन्नुहोस्। यति सतीदेवीले भनेको सुनि दक्ष प्रजापतिले भन्दछन्, हे पुत्री, त दुःख नमान। तेरो पति भोलानाथ यस यज्ञमा राख्न योग्य छैन, किनकि 33 कोटी देवता, दैत्य, नाग सकलका स्त्री पुरुष सहित नाना रत्न मणि माणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी नाना मंगल यात्रा गरी गन्धर्वद्वारा गीत गाइने, अप्सराले नाच्ने यस्ता ठाउँमा घिनलाग्दो महादेवलाई कसरी डाकु? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र? खरानी घाँसेर बाघको छाला कम्मरमा कसेर हात्तीको छाला ओढी विषभाङ धतुरो खाई राता राता नेत्र पारेर जसो मन पर्यो उसै नाची जटाको मुकुट बाँधेर सर्पका गहना लगाई मुण्डमाला पहिरेर दाहिने हातले डमरू बजाई बायाँ हातले त्रिशूल समातेर भूत प्रेत पिशाच अघिपछि राखेर दिगम्बर मत्तवाला झैँ पाउ पनि जहाँ मन लाग्यो उहीँ राखी लाज पनि नमानी हिँड्ने यहाँ अनेक स्त्री देवकन्या, यक्ष कन्या, गन्धर्व कन्या, नाग कन्या र तेरा बहिनीहरू र 33 कोटी देवताहरूले युक्त भएको यस्तो पवित्र स्थानमा कसो गरी यस्तो देख्दैमा अशोभा र घिनलाग्दो दिगम्बर महादेवलाई डाकु? हे पुत्री, यसै निम्ति डाक्न नपठाएको हो, तँलाई मात्र डाकौ भने ऊ समेत आउला भनी तँलाई पनि नडाकेको हो। त दुःख नमान हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी यस्तै हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञको फल दिने पनि उनै हुन् भनिस्, त्यसो होइन। त्यो त बौला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो र त्यसलाई नडाकी मेरो यज्ञ कसरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई त कस्तै परे पनि म डाक्ने छैन। त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभई मेरो यज्ञ किन पूर्ण हुने छैन? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता आएका छन् भनेर दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन गरेको सुनि मनले सहन नसकी राता राता आँखा पारेर नागले झैँ निश्वास गरी सुस्केर हालेर दारा केटी रिसले उठिन् र भूमिमा लात्तले हानी आफ्ना स्वामीलाई नाना तरहको निन्दा गाली गरेको सम्झेर चित्तले सहन नसके बहुतै दुःख मानी आफ्नो छातीमा आफै मुड्की हानी शिव शिव भनी स्वामीको नाम उच्चारण गरेर यज्ञकुण्डमा फाल हाली प्राण छाडिन्। हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन गइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायं सतीदेवी अग्नि प्रवेशो नाम षष्ठो अध्याय। हरे नमः। उपनयतु मंगलम वा सकल जगन्मंगलाय श्रीमन् दिनकर किरण निबोधित नवनलिनिदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरणां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्दन्तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ओम श्री श्री स्वस्थानी देव्यै नमो नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।